मुलुकको 40औं प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा निर्वाचित भइरहँदा उनी उत्साहित देखिए भने पार्टीभित्र आन्तरिक रूपमा सन्तुष्ट देखिएनन्। देउवा प्रधानमन्त्रीमा निर्वाचित हुँदा उनी र प्रचण्ड दुवै खुसी देखिए तापनि नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ भने सन्तुष्ट देखिएनन्। प्रधानमन्त्री शेरबहादुर देउवाको बुधबार दिउँसो शपथ ग्रहण समारोहमा रामचन्द्र पौडेल समूह शपथ ग्रहणमा उपस्थित नहुने भएको कारण देउवाले रामचन्द्र पौडेललाई फोन गरेर शपथ ग्रहणमा आइदिनु अनुरोध गर्नु परेको थियो। त्यस्तै गरी नयाँ सरकार गठनप्रति नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले असन्तुष्टि व्यक्त गर्दै राजनीतिलाई सत्ताको फोहोरी खेल नै बनाइरहँदा बलिदान र परिवर्तनको अर्थ नै नरहने बताएका छन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्, राजनीतिलाई सत्ताको फोहोरी खेल नै बनाइरहने हो भने यत्रो बलिदान र परिवर्तनको के अर्थ? अनि हामी राजनीतिमा रहिरहनुको पनि के अर्थ रहन्छ र? बदलौ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा अध्यक्ष पुष्पकमल दाहालले आफू निकटहरूलाई मात्र मन्त्री बनाएको आरोप आफ्नै पार्टीबाट आलोचना भइरहेको छ।